आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अलमुताइरीले राजीनामा दिने घोषणा गरेसँगै नेपाली फुटबलमा एक खालको हलचल पैदा भएको छ। खेल पदाधिकारी अथवा फुटबल पदाधिकारी बीच एक खालको आश्चर्यता छाएको छ भने समर्थक खेलाडीहरू बीचमा पनि एक खालले चाहिँ उनीहरू स्तब्ध बनेको अवस्था छ। भनिन्छ लामो समयदेखि एन्फा पदाधिकारी बीचको जुन शीतयुद्ध थियो त्यो शीतयुद्ध चाहिँ अहिले प्रशिक्षकमा पनि पर्यो, जसलाई अस्वाभाविक मान्ने पनि गरिन्छ। आज यही विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँलाई त सामाजिक सञ्जालमा नामै उल्लेख गरेर प्रशिक्षक जुन हाम्रो फुटबल प्रशिक्षक हुनुहुन्छ, राष्ट्रिय फुटबल टोलीको हो, उहाँले त तपाईँको नामै मेन्सन गरेर चाहिँ आरोप लगाउनु भयो कि उहाँका कारण मैले चाहिँ राजीनामा घोषणा गरेँ भनेर। के थियो तपाईँहरू बिचमा?
अब हाम्रो बिचमा के थियो भन्दाखेरि हाम्रो अफिसियल्ली चिनजान पनि भएको छैन, हेर्नुहोस् होइन। अब सचिवालयले हेड कोच आउँदाखेरि सबैलाई परिचय गराउनु पर्थ्यो, त्यो परम्परा पनि हामीमा थिएन, हामी आइसके पछाडि थिएन, भएन होइन। र चिनजान नभए पछाडि बोल्ने कुरा पनि भएन होइन। उसको र मेरो सामान्य बोलचाल पनि थिएन। अब यो विषयमा उहाँले मेरो नामै लिएर उहाँको फेसबुक वालमा लेख्नु म पनि आश्चर्यचकित भइरहेछु रोहितजी होइन। अब किन लेख्नुभयो, 3 हप्ताकोमा धेरै तनाव दिए भनेर भन्नुभइरहेछ होइन। 3 हप्ता होइन, उहाँ आएदेखिको उहाँसँग र मेरो बोलचाल छैन, दोहोरो बोलचाल छैन
त्यसो भए तपाईँ एउटा भनौँ न नेपाली फुटबलको सबैभन्दा सर्वोच्च निकाय हो एन्फा भनेर, त्यसको वरिष्ठ उपाध्यक्ष। अब वरिष्ठ उपाध्यक्षले आफ्नो चाहिँ राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकसँगै चिनजान छैन, ऊ आएको त लामो समय भइसक्यो भनेपछि यसै पनि मनमुटाव रहेछ भन्ने त बुझियो नि होइन?
होइन। मनमुटाव भएन, मनमुटाव भएन। अब कार्यकारी पदमा म छुइनँ होइन। म बैठक हुँदाखेरि म जाने हो होइन, केही एन्फामा सहयोग पुर्याउनको लागि म जाने हो होइन। अब विगत वैशाखदेखि त म 2 महिना सपरिवार कोभिड भएर 2 महिना त घरै बसेँ होइन। त्यस पछाडि पनि यो लकडाउनले गर्दाखेरि बाहिर निस्किने अवस्था थिएन, निस्किएन पनि होइन। अब मनमुटाव एक रत्ती पनि थिएन, अहिले पनि छैन होइन। तर उहाँ जस्तो एउटा व्यावसायिक फुटबल प्रशिक्षकले होइन यो अनुशासनहीन काम भयो, कसरी गर्नुभयो, कसरी गर्नु सक्नुभयो भनेर म आफै अचम्मित छु होइन। मलाई उहाँले जुन आरोप लाउनुभयो, यो निराधार आरोप लाउनुभयो, यो चाहिँ अब उहाँले च्यानल वाइज आउनु पर्थ्यो। मैले केही गल्ती गरेको भए, उहाँप्रति टिका टिप्पणी, उहाँलाई असहयोग गरेको भए होइन, हाम्रो टिम म्यानेजर छन्, महासचिवजी हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, च्यानल वाइज आउनु पर्थ्यो। यो च्यानल वाइज आएन, यो अनुशासनहीन कार्य भयो भनेर म भन्छु होइन।
अब अलिकति अगाडि चाहिँ अब्दुल्लाको चाहिँ एउटा अन्तर्वार्ता आएको थियो कि खेलाडीहरूको मात्रै मानसिकता परिवर्तन गरेर भएन, फुटबल पदाधिकारीको पनि मानसिकता परिवर्तन गर्नुपर्छ फुटबलको विकासमा भनेर उनले अन्तर्वार्ता दिए। त्यसपछि तपाईँ अलि उनलाई चाहिँ अनुशासनको कारवाही गर्नुपर्छ भनेर भन्नुभएको थियो नि त तपाईँले होइन?
होइन, यो अन्तर्वार्ता आइसके पछाडि वास्तवमै हामी हिजो पनि चेन्ज एन्फा भनेर भनेको एन्फा शुद्धिकरण अभियान चलाएको हामीले होइन, परिवर्तन हुनुपर्छ होइन। तर एउटा प्रशिक्षकले खेल पदाधिकारीहरूको सम्बन्धमा यसरी मिडियामा अन्तर्वार्ता दिनु कहाँसम्मको यो अनुशासित कार्य हो होइन। उहाँको कार्य त टिम सम्पूर्ण ध्यान टिमलाई बलियो बनाउनेमा जानुपर्छ भन्ने मेरो मान्यता हो होइन। उहाँले राम्रो पनि गर्नुभएको रहेछ, म उहाँको अहिले पनि प्रशंसक हो होइन।
तपाईँहरू बिचमा फेसबुकमा म्यासेन्जरमा चाहिँ कुरा हुन्थ्यो भन्ने सुनिन्छ नि त।
हो, नेपाल टिम फ्रेन्डली म्याच खेल्नु इराक जाँदाखेरिदेखि मैले उहाँसँग मेसेन्जरमा मैले नै पहिले बेस्ट अफ लक भनेर मैले मेसेज पठाएको थिएँ। उहाँले thank you यस्तै यस्तै मेसेज भयो। अनि अन्तिममा मैले जुन 12मा मेसेज पठाएँ होइन, you did a very good job coach, congratulations होइन, boys played well, hats off भनेर मेसेज पठाएँ। अस्तिको शनिबार 6:50 मेसेज आयो, thank you नमस्ते भनेर मेसेज आयो। आइतबार उहाँको त्यस्तो कुरा आयो, म आफै आश्चर्यचकित भएँ।
भनेको 3 दिन अगाडिसम्म पनि कुरा चाहिँ हुँदैछ तपाईँहरूको। आज त सोमबार हो,
हजुर, उहाँले शनिबार त्यो मेरो जुन 12को मेसेजको रिप्लाई अस्ति शनिबार गर्नुभएको थियो।
सम्बन्ध राम्रै थियो त्यसो।
सम्बन्ध मेरो पक्षबाट राम्रै थियो।
अब तपाईँ अहिले उनको चाहिँ सम्झौता नवीकरण गर्ने बेला पनि भएको छ भनिन्छ, त्यो नवीकरण चाहिँ गर्नु हुँदैन भन्नेमा तपाईँ हुनुहुन्थ्यो होइन?
यो नवीकरण गर्नु हुँदैन भन्ने पक्षमा म थिइनँ होइन, तर एन्फाले प्रशिक्षक ल्याउने कुराहरूमा संस्थागत निर्णय हुनुपर्छ भन्ने पक्षमा थिएँ होइन। म त के चाहन्छु भने एउटा प्रशिक्षक 1-2 वर्षको लागि मात्रै होइन, कम्तीमा 4-5 वर्षको लागि विदेशी प्रशिक्षक एउटै प्रशिक्षक रहनुपर्छ भन्ने म मान्यता राख्ने मान्छे। किनभने एक वर्षको लागि आएर त, केही महिनाको लागि आएर त यहाँको हाम्रो रहनसहनै बुझ्दैन होइन, खेलाडीहरूसँग घुलमिल हुन पाउँदैन। त्यसैले कम्तीमा लामो समय 4-5 वर्ष एउटा प्रशिक्षकले प्रशिक्षण गर्न पाउनुपर्छ, अनि मात्रै नेपाली फुटबलमा प्रशिक्षकको लगानी देखिन्छ, प्रशिक्षकको कौशलता देखिन्छ भन्ने मान्यता राख्छु म।
तपाईँहरूको एउटा समूह छ, जस्तै कृष्ण थापाजीले त प्राविधिक समितिको संयोजकबाट यही प्रशिक्षकसँग असन्तुष्टि जनाउँदै राजीनामा पनि दिनुभयो केही समय, त्यो तपाईँहरूकै समूहमा हुनुहुन्छ अहिले कृष्ण थापाजी होइन? नवीन पाण्डे, अब पंकज विक्रम नेम्वाङ, कृष्ण थापा लगायतकै एउटा समूह अहिले चाहिँ एन्फामा छुट्टै छ भनिन्छ। तपाईँहरू चाहिँ युरोपतिरबाट कोच ल्याउन चाहनुहुन्थ्यो, तर अध्यक्षले अर्कैतिरबाट ल्याउनु भयो भनेर त्यही बेलादेखि असहमति थियो नि त तपाईँहरूको त होइन?
होइन, मेरो असहमति के भने संस्थागत निर्णयमा मेरो असहमति हो। हेर्नुहोस् होइन, अलमुताइरीजी आउनुभयो, यो आइसके पछाडि मात्रै निर्णय अनुमोदन भयो होइन। मैले यी यस्ता कुराहरूको विरोध गर्दै आइरहेको थिएँ। जोन कालिन आउँदाखेरि पनि पहिले निर्णय भयो, पहिले एग्रिमेन्ट भयो होइन, अनि एन्फाले कोचसँग एग्रिमेन्ट गरिसके पछाडि त्यो एग्रिमेन्टलाई हामीले निर्णयमा अनुमोदन गरायौँ। मैले त्यतिखेर पनि भनिरहेको थिएँ पहिले निर्णय गरौँ अनि कार्यान्वयन गरौँ होइन। मैले संस्थागत निर्णयमा आवाज उठाउँदै आइरहेको छु होइन, संस्थाको विधि सम्मत कुराहरूमा आवाज आउँदै आइरहेको छु होइन। तर अब अहिले पछिल्लो समयमा आएर जुन कुराहरू भइरहेको छ, यो चाहिँ म प्रति एकदमै अन्याय र सुनियोजित षड्यन्त्र मैले देखेको छु होइन।
षड्यन्त्र चाहिँ कोबाट देख्नु भएको छ त? अब अहिले हेर्दाखेरि अध्यक्ष कर्मा शेर्पा र वरिष्ठ उपाध्यक्ष तपाईँ दुईवटा समूहको नेतृत्व गरेको देखिन्छ स्पष्ट होइन?
हजुर हजुर,
अब यसको मतलब अध्यक्षले तपाईँ विरुद्ध षड्यन्त्र गरेको हुनु पर्यो।
होइन, अब प्रमुख प्रशिक्षकज्यू त मुछिहाल्नुभयो होइन, अब उहाँको पछाडि को को छ समयले देखाउँछ हेर्नुहोस् होइन, किनभने यो लुकाएर लुक्नु सकिँदैन होइन। अब हिजै त्यो कुरा आउँदाखेरि म अध्यक्षज्यूसँग कुरा गरिराखेको छु होइन, तुरन्त बैठक बोलाउनुहोस् होइन। यो भनेको मेरो मात्रै कुरा होइन, प्रशिक्षकको मात्रै कुरा होइन।
तपाईँले त छानबिन समिति पनि बनाऊँ भनेर माग गर्नुभयो होइन?
हो हो, यो कुरा नेपाली फुटबलको कुरा हो। त्यसैले गर्दा यस्ता समस्याहरू तुरुन्तको तुरुन्त जति सक्दो चाँडो समाधान गर्नुपर्छ भनेर मैले कुरा राखेँ, छानबिन समितिको कुरा राखेँ होइन। म अध्यक्षज्यूकै कोठामा छु, प्रमुख प्रशिक्षकज्यू आउनुभयो, अध्यक्षज्यूले उहाँ गोप्य कोठामा लानुभयो, प्रवक्ताज्यू र उहाँ बसेर कुरा गर्नुभयो। प्रशिक्षक पनि निस्केर गए, अध्यक्षज्यू पनि पोखरातिर लाग्नुभएछ, मलाई एक शब्द पनि केही नभनी होइन। मैले के बुझ्ने
भनेपछि अध्यक्षकै मिलेमतोमा यो मुख्य प्रशिक्षकले यो स्ट्याटस लेखेको हो भन्ने त बुझियो त।
अहिले नै चाहिँ म त्यसरी भन्न सक्दिनँ होइन, तर मलाई अध्यक्षज्यूले प्रशस्त शङ्का गर्ने ठाउँ छोड्नुभयो।
ओके, अब अध्यक्ष र तपाईँ बिचको जुन अन्तर्द्वन्द्व छ त्यसको प्रभाव चाहिँ प्रशिक्षकमा पर्यो भन्न चाहिँ सकिने भयो त्यसो भए।
होइन, प्रशिक्षकले त यी यस्ता फुटबल सङ्घमा भएका राजनीतिक गतिविधिहरूदेखि धेरै टाढा रहेर उहाँले चाहिँ आफ्नो प्रशिक्षणमा मात्रै टिमलाई कसरी बलियो बनाउने भनेर सम्पूर्ण ध्यान त्यहाँनिर लाउनुपर्छ भन्छु म, होइन। तर त्यो देखिएन, हेर्नुहोस्, होइन
तर एउटा प्रशिक्षक स्वाभाविक ढङ्गले चाहिँ अध्यक्षप्रति त अलि लोयल त हुन्छ नि त होइन, उसले भनेकै मान्छ होला नि त अध्यक्षले भनेको।
होइन, त्यो स्वाभाविक रूपमा हो, होइन। त्यसलाई मैले अन्यथा लिँदिनँ, अन्यथा लिनै हुँदैन। कार्यकारी पदमा जो हुन्छ होइन, उहाँसँग त त्यो यो हाम्रो जस्तो देशमा है कार्यकारी पदमा भएकै मान्छेसँग सबै नजिक रहन्छन् र उहाँले नै भनेका सबैले मान्छन्, होइन। यसलाई अन्यथा म लिँदिनँ, होइन। तर उहाँको जवाफदेहिता त नेपाली फुटबलप्रति छ, हेर्नुहोस्, प्रमुख प्रशिक्षकको हाम्रो, होइन। नेपाली फुटबललाई कसरी माथि लाने भन्ने उहाँले मैदानमा देखाउनुहुन्छ, हामीले बाहिर व्यवस्थापनमा देखाउन सक्नु पर्यो, होइन। अब त्यस्तो कुरा छ। अघि तपाईँले भन्नुभयो अब कृष्ण थापाजीले राजीनामा दिनुभयो भनेर भन्नुभयो, त्यो टेक्निकल समितिको संयोजकबाट राजीनामा दिनुभयो, होइन। जहाँसम्म मलाई ज्ञान छ उहाँको राजीनामा उहाँ टेक्निकल समितिको संयोजकसँग केही सल्लाह नगरी यो प्रमुख प्रशिक्षकको म्याद थप्ने कुराहरूमा चाहिँ प्रक्रिया अगाडि बढाएकोले मैले राजीनामा दिएको एउटा क्लज त्यो चाहिँ राख्नु भइरहेछ, मैले बुझेको। त्यो त म त जायजै लाग्छ, होइन। टेक्निकल समितिको सिफारिसमा हामीले हेड कोचहरू कोचहरू नियुक्ति गर्ने गरेका छौँ।
अब तपाईँको फुटबल जुन क्यारियर छ, तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, निर्वाचन नजिकिँदो छ, यसको प्रभाव पनि यसमा देखिन्छ, जे होस् तपाईँले स्वीकारे पनि नस्वीकारे पनि। तपाईँलाई चाहिँ यो मुख्य प्रशिक्षकलाई प्रयोग गरेर तपाईँको फुटबल क्यारियरै ड्यामेज गर्ने खालको जस्तो देखियो, यसमा तपाईँको प्रतिक्रिया के हुन्छ त? अब के गर्नुहुन्छ तपाईँहरूले?
होइन, यो प्रयास रह्यो, देखियो, प्रष्टै भयो नि त, होइन। जबकि मुख्य प्रशिक्षकले संस्थाको वरिष्ठ उपाध्यक्षको नामै लिएर यसरी सामाजिक सञ्जालमा लेख्नु भनेपछि त यो त प्रष्टै देखियो नि।
ऊ एक्लै छैन त्यहाँ भन्ने।
हजुर, एक्लै छैन, उसको पछाडि कोही छन् भन्ने त प्रष्टै देखियो।
त्यो तपाईँ अब उपचारको विधि चाहिँ के खोज्नुहुन्छ कि छोडिदिनुहुन्छ यतिकै तपाईँले?
होइन, अब मैले उपचारको विधि भन्नाले अब मैले के खोज्ने भने मैले तुरन्त बैठक माग गरिरहेछु, होइन। यद्यपि हिजो अब माग गर्दा गर्दै अध्यक्षज्यू पोखरा लाग्नु भइरहेछ होला, उहाँको निर्धारित कार्यक्रम होला, तर पहिलो प्राथमिकता यता दिनु पर्थ्यो भन्ने मेरो मान्यता हो, होइन। अब यो कुरा जतिसक्दो चाँडो नेपाली जनताले, नेपाली फुटबल प्रेमीहरूले सत्य के हो भनेर थाहा पाउनुपर्छ, होइन। त्यो सत्य ल्याउने जिम्मेवारी पदीय हिसाबले अध्यक्षको बढी जिम्मेवारी छ। त्यो जिम्मेवारीबाट उहाँ किन पन्छिँदै पोखरा जानुभयो, होइन?
यसले त तपाईँलाई घाटा गरिरहेछ, उहाँले किन चासो राख्नुहुन्छ र? उहाँलाई त फाइदै होला नि त।
होइन, व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा मेरो मलाई गाली गलोज भयो होला, होइन, मेरो सामाजिक जीवनमा आँच पुग्यो होला, होइन, तर यसले केही अर्थ राख्दैन, हेर्नुहोस्, होइन
तपाईँले बढी चासो राख्नुपर्ने होइन र? अब फुटबल विरोधी पंकज विक्रम नेम्वाङ भनेर उहाँ एन्फा परिसरमै पुगे शुभचिन्तकहरू, अनि त्यहाँसम्म तपाईँको क्यारियरमा धक्का लाग्नु भनेर चान्चुने कुरा त होइन होला नि।
होइन, हजुर, होइन, यो मेरो क्यारियरमा धक्का लागेर केही हुँदैन। हेर्नुहोस्, फुटबलको क्यारियरमा धक्का लाग्नु हुँदैन, होइन। हामीले सोच्ने भनेको हाम्रो केन्द्रबिन्दु भनेको नेपाली फुटबलको बृहत्तर हित हो, म त्यसरी सोच्छु, होइन। तर अब त्यसरी सबैले सोच्नुपर्छ, नेतृत्वले पनि सोच्नुपर्छ भनेर भन्छु म।
अब यो निर्वाचन नजिकिँदैछ एन्फाको होइन, त्यसमा तपाईँ अब अध्यक्षको दावेदार यसै हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष अहिले भएको हिसाबले पनि स्वाभाविक दावेदार मानिहाल्नुहुन्छ। अहिलेको अध्यक्ष अब दोहोऱ्याउन चाहनुहुन्छ होला अथवा आफ्नो इन्ट्रेस्टको मान्छे ल्याउन चाहनुहुन्छ होला, त्यसको प्रभाव चाहिँ नेपाली फुटबलले बिहोर्नु पर्यो, घाटा नोक्सान बिहोर्यो भन्ने मानिसहरू छन्, के भन्नुहुन्छ?
होइन, यसरी घृणित खेल खेल्नु हुँदैन। हेर्नुहोस्, प्रतिस्पर्धा हुँदाखेरि पनि स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ होइन। म स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छु। नेपाली फुटबललाई आत्मामा राखेर नेपाली फुटबलको पक्षमा म सधैँभरि कुरा उठाउँदै आएको मान्छे हो। एन्फाकै इतिहासमा पहिलोचोटि नोट अफ डिसेन्ट लेख्ने मान्छे हुँ होइन। एन्फाको संस्थागत निर्णय, संस्थागत हित, नेपाली फुटबलको बृहत्तर हितको पक्षमा मैले हिजोदेखि आवाज उठाउँदै आएको छु र अहिले पनि उठाइरहेको छु होइन। मैले तीनचोटि त थुप्रै एजेन्डामा मैले नोट अफ डिसेन्ट लेखिसकिरहेछु होइन। तर मेरो नोट अफ डिसेन्ट मैले माइन्युट बुकमा लेख्नु पाइनँ होइन। फुटबलमा प्रजातन्त्र लोकतन्त्र आयो भनेर भन्छौँ होइन।
तपाईँले नै भन्नुभएको थियो एकचोटि, मैले नि सुनेको थिएँ पहिले, यो अहिले तपाईँहरू निर्वाचित हुनुभन्दा अझै अगाडि तपाईँहरू एक भएर, अहिलेको अध्यक्ष तपाईँ एक भएर चाहिँ अब चेन्ज एन्फा भन्ने एउटा नारा पनि ल्याउनु भएको थियो। त्यो चेन्ज एन्फाको नारा भनेको त्यतिखेर बुझिन्थ्यो कि गणेश थापालाई हटाउ अभियानै थियो तपाईँहरूको एक भएर। तर अहिले फेरि तपाईँ नै भन्दै हुनुहुन्छ कि जुन फुटबलमा लोकतन्त्र आयो, गणतन्त्र आयो भनेर त्यतिखेरको निर्वाचनपछि भनिएकोमा अहिले फेरि यो चाहिँ प्रतिगमनतिर गयो कि क्या, तपाईँ फेरि लड्न थाल्नुभयो त्यहाँ। र फेरि तपाईँले हिजो जसलाई अझ तपाईँलाई त आरोप छ, हिजो जसलाई तपाईँले चाहिँ हटाउन लाग्नुभयो चेन्ज एन्फाको नारा लिएर, अहिले त्यही समूहसँग गएर तपाईँ मिल्नुभयो भन्ने आरोप छ फेरि तपाईँ।
हेर्नुहोस्, यो मिथ्या आरोपहरू लगाएर झुटको खेती गर्ने हाम्रा साथीहरू थुप्रै छन्। हेर्नुहोस्, आरोप लाउनुको लागि त लगाइन्छ, तर आरोप प्रमाणित हुनु पर्यो होइन। तपाईँहरूले देख्नु भइरहेछ नि त होइन, उहाँसँग नजिक भएका व्यक्तिहरूको स्ट्याटस होइन, सामाजिक सञ्जालमा राखेको कुरो होइन। अब पंकज ग्रुपसँग मिल्नु हुँदैन, कर्मा ग्रुपसँग मिल्नुपर्छ भनेर लेखेका उहाँकै मान्छेले लेखेका स्ट्याटसहरू त छन् नि त होइन। यो मिथ्या आरोप हो। हेर्नुहोस्, व्यक्तिगत रूपमा म पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्षसँग मेरो कुनै ऊ छैन। म प्रवृत्तिको विरोध गर्ने मान्छेहरू हो। म राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने होइन। त्यो मेरो अधिकार पनि हो, त्यो मेरो संस्कार पनि हो होइन। एन्फाको, नेपाली फुटबलको हितमा, एन्फाको हितमा, खेलाडी प्रशिक्षक रेफ्रीहरूको हितमा, जिल्ला क्लबहरूको हितमा मैले सदैव आवाज उठाउँदै आइरहेको मान्छे हो। अस्ति भर्खरै पनि केही कुराहरू निस्के, तपाईँलाई ज्ञातै होला, U13का कुराहरू, अनि त्यस पछाडि आएर एन्फाले काट्ने हवाई टिकटमा बढेका दरहरू पनि आए। यी कुराहरू आइसके पछाडि मैले मात्रै होइन, तीनजना उपाध्यक्ष कृष्ण थापाज्यू, वीरबहादुर खड्काज्यू र सदस्य दावा लामाज्यू र मैले संयुक्त रूपमा 6-7 गते, कति हो ट्याक्कै थाहा भएन, 6-7 गते बैठकको माग पनि गरिरहेछौँ। र कृष्ण थापाज्यू, वीरबहादुर खड्काज्यू र मैले एक महिना अगाडि जेठको 28-29 गतेतिर मैले चाहिँ 30 गते पठाएँ, उहाँहरूले 28-29 गते कति गते पठाउनु भयो, बैठकको माग गरिरहेथ्यौँ। अहिलेसम्म बैठक भएको छैन होइन। प्रमुख प्रशिक्षकज्यूको यस्तो कुरा आइसके पछाडि तुरुन्त जति भेला हुन्छ त्यति भेला भएर बैठक बस्नुपर्ने अवस्था थियो होइन। त्यो पनि भइरहेको छैन। किन भइरहेको छैन? समयले यो कुराहरू जम्मै समयमा उजागर गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
तपाईँहरूको समूह चाहिँ गणेश थापाजीको स्ट्याटस पनि हेर्न पाइयो कि अब म एन्फाको अध्यक्ष हुन्न भनेर, यसको मतलब तपाईँहरूले अब के हामीलाई सहयोग गर्नुहोस् कि तपाईँ नै अध्यक्ष बन्न आइदिनु पऱ्यो, अब कर्मबाट चाहिँ एन्फा चलेन भनेर जानु पऱ्यो नि त तपाईँहरू।
मेरो गणेश थापाजीसँग त्यस्तो सम्पर्क छैन मेरो, हेर्नुहोस् होइन, मैले उहाँलाई कसरी भन्न सक्छु अध्यक्ष बन्नु भनेर कसरी भन्न सक्छु?
तपाईँको समूह कसैले भेटेको छैन त? कुरा भएको छैन?
मेरो समूह कसैले मैले भेटेको छुइनँ, समूहबाट कसैले भेट्यो भेटेन त्यो त्यतातिर म जान चाहन्न। हेर्नुहोस्, होइन, सम्बन्ध हुन्छ, सबैको आफ्नो सम्बन्ध हुन्छ, पारिवारिक सम्बन्ध हुन्छ, दाजुभाइको सम्बन्ध हुन्छ, होइन, सम्बन्ध हुन्छ।
अब
अब त्यसमा म कसैलाई रोकटोक गर्ने पक्षमा छैन,
तर गणेश थापाको सहयोग त चाहिएला नि त तपाईँलाई अध्यक्ष बन्न त, फेरि माग्नुहुन्छ होला नि त तपाईँ।
होइन। मैले भोलि उम्मेदवारी दिँदाखेरि मेरो कार्ययोजना प्रस्तुत गर्दाखेरि, होइन, अब कसले सहयोग गर्नुहुन्छ त्यो उहाँहरूको जिम्माको कुराहरू हो।
अध्यक्षको मा तपाईँको दावेदारी त रहन्छ नि त होइन?
म अहिले छलफलको क्रममा छु साथीहरूसँग, होइन, जिल्लाका साथीहरूसँग, क्लबका साथीहरूसँग म छलफलको क्रममा छु। सम्भवतः चाँडै यो छलफलले एउटा निर्णय गर्छ, म निर्णयमा पुग्नेछु, होइन। यो चाँडै हाम्रो कुराहरू बाहिर ल्याउनेछु।
अब तपाईँहरूले निर्वाचन ताका अथवा निर्वाचन अघिदेखि अब गणेश थापाजीलाई चाहिँ जसरी जे जे आरोप पनि लगाउनु भयो होला, मूलत चेन्ज एन्फा भन्ने नै जुन नारा तपाईँहरूले लिएर आउनुभयो त्यो नारा चाहिँ ले चाहिँ अहिले तपाईँहरूलाई नै गिज्याइरहेको होइन, कुनै परिवर्तन त भएन। हिजो गणेश थापाजी हट्यो भनेदेखि त आमूल परिवर्तन हुन्छ फुटबलमा भनेर जुन जुन भनिन्थ्यो त्यो त जहाँको त्यहीँ थला बस्यो। त्यो नाराहरूले अहिले गिज्याइरहेको छैन तपाईँहरू।
दिनदिनै गिज्याउँछ, क्षण क्षण गिज्याउँछ मलाई, होइन। जुन हामीले भन्यौँ, होइन, परिवर्तनको निम्ति सामूहिक एकता, पारदर्शिता र विकेन्द्रीकरण हाम्रो प्रतिबद्धता भनेर जुन हामीले सुन्दर नारा बेच्यौँ, होइन, हामीले के अरे आर्थिक भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइन्छ, होइन, पारदर्शिता अपनाइन्छ, बजेटको विकेन्द्रीकरण हुन्छ, अधिकारको विकेन्द्रीकरण हुन्छ, सामूहिक एकता हुन्छ, सामूहिक निर्णय हुन्छ भन्ने जुन कुराहरू गऱ्यौँ, होइन, यसले दिनदिनै क्षण क्षण मलाई गिज्याउँछ। हेर्नुहोस्, किनभने मैले प्रत्यक्ष भोगिरहेछु। हामीले आर्थिक नियमावली बनायौँ, होइन, जुन दिन बनायौँ त्यही दिन कुल्च्यौँ।
यसैमा तपाईँलाई म भन्छु आरोप लागेको छ तपाईँहरूलाई चाहिँ, अब अर्को पक्षले अब अहिले संस्थापन पक्ष मानौँ, तपाईँहरू अब असन्तुष्ट पक्ष मान्ने हो भने अब आर्थिक नियमावली पनि बनाइयो, कर्मचारी नियमावली पनि बनाइयो, आर्थिक पारदर्शिताका कुरा गरियो, सुशासनका कुराहरू गरियो, कामहरू पनि गरियो, नियमावली पनि ल्याइयो। यतिसम्म गरियो कि अब कुनै पनि ठेक्कापट्टामा चाहिँ एन्फा पदाधिकारीहरूलाई संलग्न नगराउने भनेर निर्णय पनि गरियो। यसरी पारदर्शी ढङ्गले काम गर्दाखेरि चाहिँ साथीहरू असन्तुष्ट भए, पैसा खान पाएनन्, मनलादी गर्न पाएनन्, ठेक्कापट्टामा हात हाल्न पाएनन्, अनि मसँग चाहिँ विरोधमा आए भन्ने छ त फेरि अध्यक्षको भनाइ हो त्यस्तो। तपाईँहरू टु the point तपाईँले भनिदिनु न के के छ त्यस्तो।
होइन, अब यो चाहिँ होइन, यो चाहिँ मिथ्या आरोप हो। हेर्नुहोस्, मिथ्या आरोप हो, होइन। एन्फाले कति करोडको ठेका गर्छ, होइन, त्यो आरोप उहाँकै मान्छेले मलाई पनि लगाए, होइन। मैले ठेक्का पाइनँ, रौतहटको एकाडेमीको ठेक्का पाइनँ भनेर त्यो 3 करोड प्लसको ठेक्का पाइनँ भनेर उ गरेको थिएँ। त्यतिखेर म ए डिभिजन ए क्लासको ठेकेदार त्यो ठेक्का कम्पनीको म मेजर सेयर होल्डर थिएँ, होइन। 3 करोड होइन, 300 करोडभन्दा बेसीको काम थियो मेरो।
त्यो 3 करोडको चाहिँदैन होइन,
3 करोडको मलाई किन चाहियो, होइन?
अरू साथीभाइहरूलाई दिनुपर्छ कि तपाईँले भनेर होला नि।
म त्यस्तो नाजायज काम गर्ने पक्षमा छुइनँ, हेर्नुहोस्, होइन। मैले पछि आएर त्यो ए क्लासको कम्पनीको ठेकेदार पनि त्यो मैले सेयर पनि मैले छोडेँ, होइन। मलाई पैसामै लोभ हुने भए त म बसिरहन्थेँ होला, पैसा कमाउनु लाग्थ्यो होला, होइन।
तपाईँ हुने खानेकै छोरो हो नि, मन्त्रीकै छोरो हो तपाईँ कुनै बेला होइन त।
होइन, हुने खानेको छोरो भन्दाखेरि पनि म जेमा छु म सन्तुष्ट छु। सन्तुष्ट हुनु ठुलो कुराहरू हो, होइन।
यो आरोप तपाईँहरूलाई किन लागिरहेछ त?
परिवर्तन भएको देखिँदैन।
होइन, अब उहाँले गर्नुभएछ, जसले गरिरहेछ नराम्रो काम अनि आरोप हामीतिर तेर्साइदिरहेछन्। हेर्नुहोस्, हामीले आर्थिक नियमावली बनाउँदा मात्रै पारदर्शिता भयो। आर्थिक नियमावलीलाई त हुबहु हामीले कार्यान्वयन गर्नु पर्यो नि।
कहाँ कहाँ उल्लङ्घन भयो उहाँबाट त्यो भन्दैनु नि त।
पटक पटक भइरहेछ।
जस्तै
हामीले आर्थिक नियमावलीमा पहिले हामीले 10 लाख वा 10 लाखभन्दा बढी चाहिँ टेन्डर प्रक्रियामा गर्नुपर्छ, राष्ट्रिय पत्रिकामा सूचना निकाल्नुपर्छ,
उपभोक्ता समूहबाट गर्न पाइँदैन
पाइँदैन, अनि कम्तीमा 5वटा टेन्डर परेको हुनुपर्छ भन्ने कुराहरू थियो होइन। 2075 सालको लिगको मिडिया राइट्स कहाँनिर टेन्डर भयो? 1 करोडको टेन्डर भइरहेछ, 1 करोडको त्यहाँनिर कन्ट्र्याक्ट गर्नु भइरहेछ। मलाई यहाँ पनि शङ्का छ, 1 करोड होइन थुप्रै करोडको त्यहाँनिर भित्री सम्झौता हुनुपर्छ। अहिलेसम्म हामीलाई ज्ञान छैन होइन, कार्य समितिमा आएको छैन। मैले यो कुरा निकाल्दाखेरि पटक पटक निकाल्दाखेरि अध्यक्षज्यूले नै भन्नुभयो 5 लाख रुपियाँ कसैले दिँदैन, मैले त 1 करोडको सम्झौता गरेँ भनेर भन्नुभयो। तपाईँले 1 करोड होइन 10 करोड ल्याए पनि हामीले बनाएको नियमावली अनुसार ल्याउनु पर्यो। बरु कसैले पैसा नदियोस् तर हामीले बनाएको नियमावलीलाई चाहिँ हामीले लत्याउनु हुँदैन भनेर मैले त्यतिखेरै भनिरहेको थिएँ। उहाँ मसँग रिसाउनु भयो होइन। अब पछिल्लो समय आएर हेर्नुहोस्, एन्फाको रिनोभेसन बारे कुराहरू भयो,
बिल्डिङको।
बिल्डिङको कुराहरू भयो, कार्य समितिमा काहीँ निर्णय आएन होइन। अब 2075 साल चैत 9 गतेको साधारण सभामा त्यो निर्णय घुसाइयो। गएको हाम्रो साधारण सभा माघ 6 गतेको साधारण सभामा, 77 साल माघ 6 गतेको साधारण सभामा स्वयं अध्यक्षजीले नै स्वीकार्नु भइरहेछ यो मैले घुसाएकै हो भनेर होइन। अब यी यस्ता धेरै कुराहरू छन्।
हिजोको नेतृत्वले एन्फा एकलौटी ढङ्गले चलाए, निरङ्कुश ढङ्गले चलाए, कसैलाई सोधेन, सामूहिक निर्णय नै भएन, एकल ढङ्गले चलो भनेर जुन आरोप लाग्थ्यो त्योभन्दा बढी पो भयो त तपाईँको कुरा सुन्दाखेरि त। अनि के परिवर्तन भयो त नि एन्फामा?
त्यही भन्दैछु मैले, हिजो हामीले जुन ढङ्गले हामीले संस्थालाई अगाडि बढाउँछौँ भनेर भन्यौँ त्यो नारामा मात्रै सीमित भयो।
त्यसको जिम्मा तपाईँले लिनु पर्दैन?
लिन्छु, मेरो पनि हो।
तपाईँले पनि त केही गर्न नसकेको, अध्यक्षले गलत गरेका कामको त्यसको चाहिँ चेक गर्न नसकेको, नियन्त्रण गर्न नसक्ने त तपाईँ पनि त, तपाईँ त इमिडिएट अध्यक्ष जस्तो हो नि त नि, तपाईँको चाहिँ अध्यक्षपछि त
होइन, त्यही कारण त मैले सदैव झकझकाइरहेछु होइन। मैले निर्णयमा असहमति दर्ज गर्दै आइरहेको छु होइन। एन्फा जाँदाखेरि, एन्फामा यो कुराहरू निस्किँदाखेरि मैले सदैव मौखिक रूपमा पनि मैले सचेत गर्दै आइरहेको छु होइन। अब हामीले हेर्नुहोस्, पहिले गणेश थापाजीको पालामा हामीले विभिन्न ठाउँहरूमा निवेदन दिएर थियौँ, त्यसमा हस्ताक्षर गर्ने एउटा म पनि हो कर्माजीको नेतृत्वमा। विभिन्न बुँदाहरूमध्ये एउटा बुँदा के थियो भने हामीले निर्णयमा हस्ताक्षर गर्न पाएनौँ, अध्यक्षजी र महासचिवजीले मात्रै गर्छ भनेर हामीले आरोप लगाइरहेथ्यौँ गणेश थापाजीलाई। तर हामी आइसके पछाडि एन्फाको विधानमै अध्यक्ष र महासचिवले मात्रै त्यो माइन्युटमा सिग्नेचर गर्ने भनेर विधानमै त्यो पनि चोर बाटोबाट व्यवस्था गरियो।
जस्ताको तस्तै भयो। अध्यक्ष महासचिव थियो, आज पनि त्यही भयो।
हिजो विधानमा व्यवस्था थिएन, आज हामीले विधानमा व्यवस्था गऱ्यौँ, त्यो पनि कसैसँग छलफल नगरी, न स्टेक होल्डरहरूसँग छलफल भयो, न साधारण सभामा छलफल भयो, न यो सुझाव सङ्कलनमा छलफल भयो, न कार्य समितिमा छलफल भयो होइन। यतिसम्म उहाँले हामीलाई छल्नु भइरहेछ, नेपाली फुटबललाई छल्नु भइरहेछ होइन।
भनेको हिजोको नेतृत्वभन्दा बढी निरङ्कुश देखियो अहिलेको नेतृत्व, होइन? पहिला चाहिँ अब विधानमा व्यवस्था नगरिकन निरङ्कुशता लाद्थ्यो भने अहिले चाहिँ विधानमै व्यवस्था गरेर, होइन?
देखिन्छ।
होइन, निरङ्कुशता देखिन्छ।
अब तपाईँहरूको अलिकति विवाद भनेको, अन्तर्द्वन्द्व भनेको, अन्तर्सङ्घर्ष भनेको चाहिँ पार्टीको गुट नमिल्दा पनि हो भन्छ नि त। तपाईँ चाहिँ कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाजीको नजिकको पर्नुभयो अरे, अनि कर्माजी चाहिँ रामचन्द्र पौडेलजी नजिकको अथवा प्रकाशमानजीको नजिकको परेको कारण पनि गुट नमिल्दा पनि यो नेपाली फुटबलले यो दुर्भाग्य भोग्नु पर्यो, द्वन्द्व भयो भन्छन्।
होइन, म यता यो पार्टीतिर यो जोड्न चाहन्न, होइन,
त्यस्तो होइन, होइन?
त्यस्तो होइन। हेर्नुहोस्, पहिले मलाई सम्झना छ, इन्द्रमानजी अर्कै गुटमा हुनुहुन्थ्यो, कर्माजी हामी कर्माजीको गुटमा थियौँ, होइन, हाम्रो एउटा गुट थियो।
एउटामा
र यो मिल्ने क्रममा प्रकाशमान दाईकोमै मेरो उपस्थितिमा उहाँहरूलाई हामीले मिलाएको
इन्द्रमानलाई पनि यतै लिएर आउनुभयो। ओके,
होइन, त्यो चाहिँ हो, त्यो म स्वीकार्छु।
ठिक छ। अब यो प्रशिक्षणको नवीकरण हुने रहने नरहने सम्भावना कति हुन्छ वरिष्ठ उपाध्यक्षलाई नै यत्रो आरोप लगाएपछि?
होइन, म अब अलमुतारीजीले जुन काम गर्नुभएछ, राम्रो काम गर्नुभएछ, होइन, रिजल्ट सन्तुष्टजनक छ, होइन, त्यसमा सबै नेपाली खुसी छन्, सबै फुटबल फ्यानहरू खुसी छन्, हामी पनि सन्तुष्ट छौँ उहाँले ल्याउनु भएको रिजल्टमा, खेलाडीहरू पनि सन्तुष्ट छ, होइन। अब त्यो उहाँको विषय हो, हेर्नुहोस्, होइन। अब म्यानेजमेन्टले के गर्छ भन्ने कुरो अब यता अध्यक्षज्यूले, विशेष गरेर अध्यक्षज्यूले सोच्ने कुराहरू हो, होइन। म चाहिँ उहाँको रिन्यू हुनुपर्छ पर्दैन भन्नेतिर जाँदिनँ, होइन। उहाँ एउटा सक्षम प्रशिक्षक मैले अनुभव गरेँ,
उहाँ रहनुपर्छ कि रहनुहुन्छ कि हुँदैन तपाईँको भनाइमा चाहिँ?
होइन। होइन, अब मेरो व्यक्तिगत भनाइमा म यहाँनिर राख्न चाहन्न, होइन, म व्यक्तिगत भनाइ राख्न चाहन्न, होइन।
व्यक्तिगत चाहिँ के छ त तपाईँको?
मैले संस्थागत यो कुराहरू बाहिर आउनुपर्छ भन्ने कुराहरू माग गरिरहेछु, होइन, छानबिनको कुराहरूको माग गरिरहेछु, होइन। अब उहाँले आफ्नो गल्ती रियलाइज गर्नुहुन्छ भने म सहर्ष उहाँलाई
गल्ती गरेकै हुन्, उनले माफी मागे भने उनी रहन सक्छन् भन्यो भने मिल्छ?
होइन, माफी त माग्नुपर्छ, होइन, किनभने उहाँले जुन चाहिँ मलाई आरोप लाउनु भइरहेछ, होइन, त्यो एकदमै निराधार आरोप छ, होइन, निराधार आरोप छ। उहाँले विगत 3 हप्तादेखि मलाई टर्चर भनेर भन्नुभइरहेछ, होइन। अब 3 हप्तादेखि मैले के टर्चर दिएँ, होइन, मैले चाहिँ समाचारमा पढेँ, होइन, खेलकुद पत्रकारहरूसँगको उहाँको कुरा, होइन, खेलकुद पत्रकार महिला बहिनीसँगको उहाँको अपशब्द को कुरा, होइन। अब त्यसमा पत्रकार महासङ्घले पनि खेलकुद पत्रकार मञ्चले पनि विज्ञप्ति निकालिसकेको छ, होइन। अब त्यो कुराले उहाँलाई टर्चर भएको हो भने त्यो कुरासँग मलाई जोड्नु यो एकदमै निराधार ऊ हो, कुरा हो, होइन।
यो प्रशिक्षक
अब होइन, उहाँले पनि नेपालको कानुनहरू राम्रो गरी बुझ्नुहुन्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ, होइन।
जस प्रशिक्षकको राजीनामाको टुङ्गो पनि लाग्ला, तपाईँले जित्नुहोला अथवा प्रशिक्षकले जित्ला के होला, तर नेपाली फुटबलले चाहिँ हार्ने स्थिति देखियो होइन?
होइन, अब यो यस्तो हुन्छ, कसैको हटले, कसैको आरोपले, होइन, कसैको पोद्लो लुप्ताले, कसैको इगोले नेपाली फुटबल हार्नु हुँदैन भन्छु म।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
आज हामीले छलफल गऱ्यौँ राष्ट्रिय फुटबल टोलीका प्रशिक्षकको राजीनामा र वरिष्ठ उपाध्यक्षसँग यो राजीनामा जोडिएको विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल फुटबल सङ्घ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेम्वाङ। कार्यक्रम व्यक्ति विषय र विशेषको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एम न्युज खबर। नमस्कार।